नेपाल सरकारले प्यालेस्टिनको गाजा क्षेत्रमा सर्वसाधारणमाथि भइरहेको आक्रमणको निन्दा गरेको छ। परराष्ट्र मन्त्रालयले हिजो बिहिबार विज्ञप्ति निकालेर गाजा क्षेत्रमा सर्वसाधारणमाथि भइरहेको आक्रमणको निन्दा गरेको हो। यस्तै मन्त्रालयले मंगलबार राति गाजामा रहेको अल अहली अरब अस्पतालमा भएको आक्रमणको निन्दा गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गरेको छ। मन्त्रालयले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। मन्त्रालयले विवादको समाधान शान्तिपूर्ण र वार्ताबाट गर्न आग्रह गर्दै भनेको छ, हामी नागरिकमाथि भएको आक्रमणबारे चिन्तित छौँ। विवादको शान्तिपूर्ण र वार्ताबाट समाधान गर्न आग्रह गर्दछौँ। रामेछापको दोरम्बा सैलुङ गाउँपालिकाका अध्यक्ष मैनकुमार मोक्तानले गाडी सिक्ने क्रममा दुर्घटना परेको छ। अध्यक्ष मोक्तानले सिक्ने क्रममा मंगलबार प्रदेश 301002 झ 5106 नम्बरको गाडी दुर्घटना परेको हो। अध्यक्ष मोक्तानले कार्यालय परिसरमा पार्किङ गरेर राखेको गाडीको चाबी चालकसँग मागेर आफैले चलाएर स्वास्थ्य चौकी टोकरपुरसम्म लैजानु भएको थियो। उहाँले त्यो गाडी स्वास्थ्य चौकीबाट फर्काएर कार्यालय परिसरमा ल्याएर पुनः परिसरबाट बाहिर निकाल्ने क्रममा दुर्घटना परेको हो। गाडी दुर्घटनामा परे पनि अध्यक्ष मोक्तान सकुशल हुनुहुन्छ। अध्यक्ष मोक्तानले गाडी निकाल्दै गर्दा अकस्मात एक्सिलेटर दबाउँदा हुत्तिएर पालिकाको भवन मुनि रहेको चिस्यान केन्द्रको भवन नजिकै ठोकिएको थियो। गाडी ठोकिँदा अगाडिको भागमा क्षति पुगेको छ। अहिले त्यो गाडीलाई चालकले तिरपाल ओढाएर राखेका छन्। गाडी दुर्घटनामा परेपछि अध्यक्ष मोक्तान अर्कै गाडी लिएर काठमाडौँ जानुभएको गाउँपालिकाको एक कर्मचारीले बताए। गाउँपालिकाको गाडी चलाउन पालिकाले नै चालक भर्ना गरेर राखे पनि चालक अनुमति पत्र बिना नै अध्यक्ष मोक्तानले गाडी सिक्ने क्रममा दुर्घटना परेको र त्यो गाडी मर्मतको खर्च पालिकाले बेहोर्छ कि अध्यक्ष मोक्तानले नै बेहोर्छन् भन्दै सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले प्रश्न सोधेका छन्। दसैँ सुरु भए लगत्तै यति बेला सीमावर्ती भारतीय बजार रक्सोलमा नेपाली ग्राहकको भिड बढ्न थालेको छ भने वीरगञ्ज बजारमा भने खासै भिड देखिएको छैन। नेपाली बजारभन्दा भारतीय बजारमा पूजापाठ, खाद्यान्न लगायतका दैनिक उपभोग्य सामग्री सस्तो पाइने भएकाले जिल्लाका विभिन्न ठाउँबाट स्थानीयवासीले दसैँका अवसरमा उपभोग्य सामग्री किन्न भारतीय बजार रक्सोलतर्फ आकर्षित हुन थालेका छन्। अहिले ठूलो सङ्ख्यामा नेपाली दिनौँजसो सामान किन्न सीमावर्ती भारतीय बजार रक्सोल आउन थालेपछि यहाँ भिड बढ्न गएको रक्सोलका व्यापारी बताउँछन्। नेपाली बजारभन्दा भारतीय बजारमा सस्तो दरमा सामान पाउने र त्यहाँका व्यापारीले नेपाली ग्राहकसँग मृत व्यवहार गर्ने भएकाले नेपाली उपभोक्ता दसैँ लगायत विभिन्न चाडपर्वका सामान किन्न सीमापारी भारतीय बजार आउने गरेका रक्सोलका सामान किनिरहेका नेपाली उपभोक्ता सन्तोष कुमार शाहले बताउनुभयो। भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरूले दसैँका अवसरमा दैनिक उपभोग्य सामान किनेर लैजाने नेपालीलाई अहिले सहज गरेकाले अहिले अरू दिनको तुलनामा भिड बढ्न गएको हो। नेपाली ग्राहकले भारतबाट दाल, चिनी, खानेतेल, मसला, चामल लगायतका सामान किनेर लैजाने गरेको भारतीय व्यापारी रामकुमार अग्रवालले बताउनुहुन्छ। त्रिदेशीय T20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेपालले लगातार दोस्रो जित निकालेको छ। बिहिबार मूलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपालले हङकङलाई 6 विकेटले हरायो। हङकङले दिएको 95 रनको सामान्य लक्ष्य नेपालले 13 ओभर 5 बलमा 4 विकेट गुमाएर भेटायो। नेपालका आसिफ शेखले सर्वाधिक 42 रन बनाए। यस्तै कप्तान रोहित पौडेलले not out 25 run बनाए। बलिङतर्फ हङकङका एहसान खानले 3 विकेट लिए। यसअघि अस्ति बुधबार भएको खेलमा नेपालले युएलाई 7 विकेटले हराएको थियो। अब नेपालले शनिबार फेरि हङकङसँग र आउँदो सोमबार फेरि युएसँग खेल्नेछ। प्रतियोगिता शीर्ष 2 टोली फाइनलमा पुग्नेछन्। प्रतियोगिताको फाइनल खेल कार्तिक 10 गते त्रिवी क्रिकेट मैदानमा हुनेछ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एउटा पार्टीले मात्र सरकार चलाउनु पर्ने बताउनु भएको छ। बिहिबार नेपाल प्रेस युनियन काठमाडौँले विजयादशमी तथा शुभ दीपावलीको अवसरमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै महामन्त्री थापाले कुनै एउटा पार्टीको मात्रै सम्पूर्ण मन्त्रीमण्डल रहने गरी सरकार चलाउनु पर्ने बताउनु भएको हो। उहाँले समय निश्चित गरेर एउटा पार्टीलाई मात्र सरकार चलाउन दिनुपर्ने बताउनुभयो। उहाँले सत्तारूढ गठबन्धनका नेताहरूले राष्ट्रिय सहमतिको सरकार गठनको कुरा गरिरहेको उल्लेख गर्दै राष्ट्रिय सहमतिको सरकार आवश्यक नरहेको बताउनु भएको हो। उहाँले राष्ट्रिय सहमतिको सरकार बनाउँदा झन् धेरै भागबन्डा गर्नुपर्ने अवस्था आउने बताउनुभयो। महामन्त्री थापाले वर्तमान सरकारले फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाएमा नेपाली काङ्ग्रेसले नमान्ने बताउनुभयो। उहाँले काङ्ग्रेसले फागुन 1 गतेलाई कुनै पनि दिवसको रूपमा स्वीकार नगर्ने प्रश्न पार्नुभयो। उपभोक्ताले कम तेल दिएर ठग्ने काठमाडौँका 4वटा पेट्रोल पम्प सरकारले सिल गरेको छ। निरन्तर पम्पहरूको अनुगमन गरिरहेको सरकारी अनुगमन टोलीले पछिल्लो 3 दिनमा काठमाडौँका 4वटा पम्प सिल गरेको हो। अनुगमन टोलीले शान्तिनगरको हरिसिद्धि पेट्रोल पम्प, हल्चोको सशस्त्र प्रहरीको पेट्रोल पम्प, कलङ्कीको श्यामा पेट्रोल पम्प र तिनकुनेको बाबा भ्याली पेट्रोल पम्प सिल गरेको हो। प्रधानमन्त्रीको सचिवालय तथा प्रधानमन्त्री कार्यालय, नेपाल आयल निगम, गुणस्तर तथा नापतौल विभाग, राष्ट्रिय सतर्कता केन्द्र, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग प्रतिनिधि सम्मिलित टोलीले अहिले पेट्रोल पम्पहरूको अनुगमन गरिरहेको छ। सिल भएका पेट्रोल पम्पहरूलाई कारवाही गरेर मात्रै पुनः सञ्चालनको अनुमति दिने सरकारले जनाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य सामान्य रहेको अस्पतालले जनाएको छ। बेजिङमा रहेको पेकिङ युनियन मेडिकल कलेज अस्पतालले बिहिबार दिउँसो एक सूचना जारी गर्दै उहाँको स्वास्थ्य सुधारोन्मुख रहेको जनाएको छ। उहाँ पूर्ण होसमा हुनुहुन्छ, स्वास्थ्यमा सुधार भइरहेको महत्त्वपूर्ण सङ्केत देखिएको छ। अस्पतालद्वारा जारी सूचनामा भनिएको छ, उपप्रधानमन्त्रीलाई उप प्रधानमन्त्री श्रेष्ठलाई निगरानीका लागि सघन उपचार कक्षमा राखिएको अस्पतालले जनाएको छ। चीन सरकार तथा चिनिया कम्युनिस्ट पार्टीका उच्च अधिकारीहरूले उच्चतम प्रविधि अपनाउन र श्रेष्ठको उपचारमा विशेष ध्यान दिन अस्पताल प्रशासनलाई निर्देशन दिएको बताइएको छ। चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले उहाँलाई भेटेर स्वास्थ्य लाभको कामना गर्नुभएको छ। उहाँका अनुसार उपप्रधानमन्त्री श्रेष्ठको स्वास्थ्य अवस्था राम्रो रहेको र दोहोरो संवाद गर्नुभएको छ। सुनको भाव अहिलेसम्मकै महँगो भएको छ। सुनको भाव हिजो तोलामा 1,13,700 रुपियाँ पुगेको छ, जुन अहिलेसम्मकै धेरै हो। यसअघि गएको साउन 4 गते सुनको भाव 1,13,600 रुपियाँमा पुगेको थियो। गएको आर्थिक वर्षमा दायित्व सिर्जना भई भुक्तानी बाँकी रहेको निर्माण व्यवसायहरूको 6 अर्ब रुपियाँ भुक्तानी हुने भएको छ। निर्माण व्यवसायको भुक्तानी पाउने गरी अर्थ मन्त्रालयले नीतिगत निर्णय गरी सम्बन्धित कार्यालयमा परिपत्र गरिसकेको छ। त्यो भुक्तानी दशैंअघि नै निर्माण व्यवसायीका खातामा जाने गरी व्यवस्था गरिएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयका प्रवक्ता धनीराम शर्माले विभिन्न मन्त्रालय अन्तर्गतका परियोजनामा अघिल्लो आर्थिक वर्षको दायित्व भुक्तानी निकासा दिने निर्णय भएको जानकारी दिनुभयो। दशैंको फुलपातीबाट प्रदर्शनमा आउन लागेको दिपेन्द्र के खनालद्वारा निर्देशित फिल्म पशुपति प्रसाद 2 भस्मे डनको मार्मिक भावको गीत सार्वजनिक गरिएको छ। बिहिबार युट्युबमा सार्वजनिक मेरो शिवको बोलको गीतमा फिल्मका प्रमुख पात्रहरू विपिन कार्की, स्वस्तिमा खड्का, सौगात मल्ल भावुक मुद्रामा चित्रित छन्। यस गीतले उनीहरूको मनोभाव बोलेको छ। गीतमा किरण भूषालको सङ्गीत र कृष्ण उदासीको शब्द रचना तथा शान्तिम कोइराला र ऱ्यापर युनिक पोइटको स्वर छ। पशुपति प्रसाद 2ले घरेलु बक्स अफिसमा आक्रामक ओपनिङ गर्ने देखिएको छ। मल्टिप्लेक्सहरूमा फिल्मलाई प्राय सो रातामै छन्। केही सो सोल्ड आउट नै भइसकेका छन्। फिल्मप्रति दर्शकको क्रेज हेर्दा 2 करोड माथिको ओपनिङ गर्ने प्रक्षेपण गरिएको छ। फिल्ममा रविन्द्र सिंह बानिया, माओत्से गुरुङ, प्रकाश घिमिरे, लोकेन्द्र लेखक, मिश्री थापा, सजन थापा मगर, विभु पौडेल, प्रकाश दाहाल लगायतको पनि अभिनय छ भने खगेन्द्र लामिछाने र वर्षा शिवकोटी विशेष भूमिकामा छन्। टुकी आर्ट्सको निर्माण रहेको फिल्मको निर्माता तथा लेखक खगेन्द्र लामिछाने स्वयं हुन्। निरज कँडेलको डिओपी रहेको फिल्ममा कृष्ण थापाको छायाङ्कन छ। एउटा घटनाका कारण एक वर्ष जेल जीवन बिताएर गत फागुनमा रिहा भएका अभिनेता पल शाहले फिल्म मायावीबाट कमब्याक गर्दैछन्। फिल्ममा उनको जोडी अभिनेत्री दीपिका प्रसादसँग बाँधिएको छ। दशैंका लागि ब्रेक लिँदै बुधबारबाट फिल्मको पहिलो चरणको छायाङ्कन सकिएको छ। दोस्रो चरणको छायाङ्कन दशैं लगत्तै पोखरा र भारतको बेङ्गलोर तथा मुम्बईमा हुने जनाइएको छ। लभ स्टोरी फिल्ममा आफूलाई प्रमाणित गरिसकेका दिवाकर भट्टराईले फिल्मको निर्देशन गरेका हुन्। यस फिल्मलाई उनी आफ्ना ड्रिम प्रोजेक्ट मान्दछन् र पहिलो चरणको छायाङ्कन राम्रोसँग सकिएको उनले बताए। मायावीले पललाई करियरमा नयाँ उचाइ दिने उनको दाबी छ। कामको हिसाबले उनका अघिल्ला फिल्मभन्दा यसमा धेरै राम्रो रहेको पनि दिवाकरले जिकिर गरेका छन्। चौधरी ग्रुप सिजीले दशैं बोनस नदिएको भन्दै सिजी ब्रुअरीका मजदुर आन्दोलित भएका छन्। दुम्कौली स्थित सिजी ब्रुअरीको उद्योगले अन्यायपूर्ण तरिकाले बोनस नबाँडेको भन्दै आन्दोलित कर्मचारीले कम्पनीका व्यवस्थापनका अधिकारीहरूलाई समेत कुटपिट गरेका छन्। बुधबार बिहानैदेखि कारखानामा आन्दोलन गरिरहेका मजदुरहरूलाई रातिसम्म परिसरमा नाराबाजी, ढुङ्गा मुढाएर विरोध प्रदर्शन गरेका थिए। वार्तामा बसेर छलफल गर्न व्यवस्थापन तयार नभएको मजदुरहरूको दाबी छ। कम्पनीले नाफा कमाइरहे पनि बहानाबाजी गरेर बोनस नबाँडिएको मजदुरहरूको गुनासो छ। नेपाल आइस, मुस्ताङ लगायतका बियर उत्पादन गर्दै आएको कम्पनीमा 300 भन्दा बढी मजदुर कार्यरत छन्। देशभरका विमानस्थलभित्र राखिएका वस्तु तथा सेवाको व्यापार गर्ने पसलहरूले लिन पाउने मूल्यको सीमा तोक्न नेपाल नागरिक उड्डयन प्राधिकरणले उच्चस्तरीय समिति गठन गरेको छ। विमानस्थलभित्रका पसलको मूल्य बाहिर बजारको तुलनामा महँगो हुने तर उपभोक्ताबाट यसबारे पटक पटक गुनासो आइरहेपछि केही दिन अगाडि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले अनुगमन गरेका थिए। सो क्रममा कतिपय पसलमा एमआरपी नराखिएको र कतिपयमा महँगो मूल्य राखेको पाएपछि विमानस्थल व्यवस्थापनले वाणिज्य विभागलाई अनुगमन गर्न भनेको थियो।